तपाईँले देखाइरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँबाट निस्किने क्रममा हुनुहुन्छ, प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। आजको यो दोस्रो संसदको बैठक, पहिलो अधिवेशनको दोस्रो बैठकमा उहाँको उपस्थिति भइसके पश्चात उहाँले बैठकलाई
जनमत पाएको छ, त्यसलाई सम्मान गर्दै उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्, जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यस अनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ।
आज
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षको भूमिका खेल्छौँ।
आज सभामुखको निर्वाचन भएको छ, डिपी अर्याल निर्वाचित हुनुभयो, उहाँको भूमिका कस्तो हुनुपर्छ?
माननीय डिपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामीसँगै गभर्मेन्टमा पनि, क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन
अब सभामुख सभामुख पद चाहिँ
उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
उपसभामुखमा
उपसभामुखमा हाम्रो दाबी छ, हामी होइन, हामी कुरा गर्दैछौँ।
समर्थन के आशा गर्नु भएको छ?
बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल गर्छौँ।
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई, आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ। यहाँको सुझाव के छ अब?
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
हस् हस्, धन्यवाद यहाँलाई।
सरकारलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन।
हजुर।
कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ। र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।
मिडल इस्टको वार छ नि अहिले, मिडल इस्टको वारमा के छ भने नेपाली।
हस्, धन्यवाद, धन्यवाद।
पार्टीका विभिन्न सांसददेखि लिएर अन्य पार्टीका सांसदहरूले यो प्रतिनिधि सभाको यो संसद हल अगाडिबाट बधाई दिइरहेको दृश्य तपाईँमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। अहिले हामी संसद भवनको अगाडिबाट यो दृश्य देखाइरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र।
निर्वाचित भइसकेपछि आज
तल तल।
यो त लिउँ यार, बाहिर छोपौँ न यार। त्यसै पनि यो विशेष दृश्य तपाईँ देखाउन चाहन्छु। बेला नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल निस्किराख्नु भएको छ। सँगसँगै हामी देखिरहेका छौँ नेकपाका नेता मातृका यादव पनि निस्किराख्नु भएको छ र यो दृश्य देखाउन चाहन्छौँ हामी। बादल निकै चर्चामा छन् यति बेला र उनले जुन दिएको अभिव्यक्ति थियो पहिलो बैठकमा, त्यो बैठकको पहिलो अभिव्यक्तिले निकै सडकबाट आवाज उठाइरहेका सदनको प्रमुख जिम्मेवारी
तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै, यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेको छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेको छ, के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
उपसभामुख विषयमा चाहिँ के छ? रास्वपाले उपसभामुख कसलाई दिन्छ?
जस्तो सरकारले जे कार्यशैली अगाडि बढाइरहेको छ
धेरै पार्टीहरूले आश गरेका छन् रास्वपाले, संसदीय पार्टीले।
पार्टीको आधिकारिक धारणा आउँछ, निश्चिन्त हुनुहोला। यथायोग्य पात्रलाई हामी उपसभामुखको रूपमा समर्थन
रमेशजी,
सम्भावना चाहिँ कुन पार्टीको छ?
गर्छौँ।
कुन दललाई दिँदा उपयुक्त हुन्छ? यहाँको दृष्टिकोणले।
आधिकारिक धारणा आउन बाँकी छ सर।